वर्षेनी नदीमा गोही छाडिए पनि लोप हुँदै गएपछि अवस्था पत्ता लगाउनका लागि गणना सुरु गरिएको चितवन निकुञ्जले जानकारी दिएको छ। राप्ती र नारायणी नदीमा पहिलो चरणमा गणना गरिने चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले बताउनुभयो। राप्ती र नारायणी नदीलाई 8 भागमा विभाजन गरी 4 समूहले 2 चरणमा गणना गरिने उहाँले बताउनुभयो। चितवनमा दुई नदीको गणना सकिएपछि कर्णाली, बबई, कोशी नदीमा गणना गरिनेछ। अहिलेसम्म नेपालका 6वटा नदीमा 1056वटा गोही छाडिएको निकुञ्जले जनाएको छ। राप्ती नदीमा 376, नारायणी नदीमा 399, कालीगण्डकीमा 35, सप्तकोशीमा 95, कर्णालीमा 41, बबहीमा 110वटा गोही छाडिएको अर्यालले जानकारी दिनुभयो। यस वर्ष चितवन र आसपासका क्षेत्रमा गोहीको संख्या बढ्ने अनुमान गरिएको छ। गैडाकोटमा रहेको भ्रिकुटी कागज कारखाना बन्द भएपछि नारायणी नदीमा प्रदूषण घटेका कारण पनि गोही बढ्ने अनुमान गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत एवं घडियाल संरक्षण केन्द्रका प्रमुख वेद बहादुर खड्काले यस पटक गोहीको संख्या बढ्ने अनुमान गरिएको बताउनुभयो। अहिले चितवनमा मगर गोहीको संख्या 245वटा भएको अनुमान गरिएको छ। त्यस्तै घडियालको संख्या सन् 2015सम्म 1056 अनुमान गरिए पनि सन् 2016मा थप 55वटा गोही नदीमा छाडिएको छ। यो नदीमा छाडिएको संख्या अनुसारको तथ्याङ्क हो। विश्वमा पाइने 21 जातका गोही मध्ये नेपालमा मगर र घडियाल गोही पाइन्छ। हरेक वर्ष सिमसारे दिवसको अवसरमा निकुञ्जले गोही नदीमा छाड्दै आएको छ।